र हामीहरूले त्यो हुन नदिन गठबन्धन गर्नु पर्यो। र हाम्रो जिकिर के थियो भने गठबन्धन सत्ता सञ्चालनको लागि मात्रै हो, किनभने नेपाली कांग्रेसको विचार सिद्धान्तसित कम्युनिस्टहरूको विचार सिद्धान्त मिल्दैन र कुनै पनि निर्वाचन 15 सालदेखि कुनै पनि निर्वाचनमा नेपाली कांग्रेसले कम्युनिस्टहरूसित साँठगाँठ गरेर निर्वाचनमा भाग लिएको छैन। त्यसकारण हामीहरू एक्लै चुनाव लड्नुपर्छ र साथीभाइहरूको पनि त्यही भनाइ मैले देशभरिका साथीभाइहरूको पनि पाएँ। र हिजोदेखि म तनहुँमा छु, तनहुँमा पनि मैले त्यही पाइरहेको छु। साथीभाइहरूको विचार सोच हामी एक्लै चुनावमा जानुपर्छ भन्ने सोच उहाँहरूको छ। तर हामीहरूको समस्या एउटा छ। त्यो समस्या के भनेदेखि गत निर्वाचनमा, स्थानीय निर्वाचनमा 74 सालको स्थानीय निर्वाचनमा हामीहरूले यो लोकल चुनावमा स्थानीय निर्वाचनमा हामीहरूले माओवादीसित धेरै ठाउँमा गठबन्धन गर्यौँ, अन्य दलहरूसित पनि गर्यौँ। तर त्यसको लगत्तै माओवादी एमालेसित मिलेर कम्युनिस्टहरू एक दिक्का भए र हामीहरू अलग्गै चुनाव लड्नु पर्यो। त्यो अवस्था पनि छ, छैन म भन्दिनँ। तर स्थानीय निर्वाचन र पार्लियामेन्ट्री इलेक्सन यो दुईटा बेग्लै बेग्लै कुरा हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। स्थानीय निर्वाचनमा वडा सदस्यदेखि चुनाव हुन्छ, वडा अध्यक्षको चुनाव हुन्छ, गाउँपालिकाको अध्यक्ष र मेयरको चुनाव हुन्छ, उपमेयर र उपाध्यक्षको चुनाव हुन्छ। पार्लियामेन्ट्री इलेक्सन अलि भिन्नै हो र प्रदेशको निर्वाचन पनि भिन्नै हो। सेन्ट्रल कमिटीमा यो विवाद, यो कुराहरू हामीहरूले राख्यौँ। अर्को समूहले होइन, गठबन्धन गरेर गएनौँ भने नेपाली कांग्रेस कमजोर छ, नेपाली कांग्रेसले जित्नुपर्छ, सरकार बनाउनुपर्छ भन्ने कुरा आयो। त त्यसको बिचको बाटो हामीहरूले लियौँ। नेपाली कांग्रेसको ब्युटी के छ भने हामी अत्यन्त कमजोर छौँ। नेपाली कांग्रेसको केन्द्रीय समितिमा 28 जना मात्रै छौँ, हामी अत्यन्त कमजोर छौँ। 139-40 जनामा 28 जना मात्रै छौँ। तर उहाँहरूले पनि आफ्ना कुराहरू सबै कुरा भन्न सक्नु भएन, लेख्न सक्नु भएन, हामीले भनेको कुरा पनि भएन। त्यो सुन्दरता, सुन्दर पक्ष हो नेपाली कांग्रेस। त्यो सुन्दर पक्ष भनेको के भने हामीले भन्यौँ आवश्यकता र औचित्यताको आधारमा स्थानीय निकायलाई अधिकार दिएको छ, जिल्लालाई अधिकार दिएको छ, क्षेत्रलाई अधिकार दिएको छ, स्थानीय गाउँपालिकाहरूलाई अधिकार दिएको छ। कहाँ मिल्ने हो, कहाँ नमिल्ने हो, त्यो अधिकार हामीहरूले राखेनौँ। हामीहरूले राखेको भए त्यो महाभुल हुन्थ्यो, त्यो गलत हुन्थ्यो। त्यो निर्णय हामीहरूले तपाईँहरूको माझमा छोडिदिएको छ। अब तपाईँहरूले निर्णय गर्नुहोस् कुन ठाउँमा हामीहरूले गर्ने हो, कुन ठाउँमा हामीहरूले छाड्ने हो, त्यो निर्णय तपाईँहरूले गर्नुभयो। तपाईँहरूलाई त्यो अधिकार हामीहरूले दिइदिएको छ। दोस्रो कुरा, टिकटको अत्यन्त अहिले यहाँ जिल्ला सभापति पनि हुनुहुन्छ, निर्वाचन आयोगले कसको हस्ताक्षर चिन्दछ भन्ने कुरा गर्दा निर्वाचन आयोगले दुईटा पदाधिकारीहरूलाई मात्रै चिन्दछ, केन्द्रको पदाधिकारी र प्रदेशको पदाधिकारीलाई मात्रै चिन्दछ, अरूलाई चिन्दैन। गत निर्वाचनमा तपाईँहरूलाई सम्झना होला, एकजना कोही केन्द्रीय सदस्यको सिग्नेचर लिएर यहाँ आउनुभएको थियो होला, सम्झिनुहोस् को हुनुहुन्थ्यो मलाई थाहा छैन, तर कोही न कोही आउनुभएको थियो होला। त्यस्तै मलाई सप्तरी खटाइएको थियो, कसैलाई कुन जिल्ला खटाइएको थियो। त यसपटक निर्वाचन आयोगले प्रदेश र केन्द्रको पदाधिकारीहरूलाई मात्रै चिन्दछ। पदाधिकारी केही साथीहरू अहिले पनि के भन्दै हुनुहुन्छ भने जिल्लाले निर्णय गर्ने र केन्द्रमा पठाइदिने, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयरको निर्णय गरिदिने, वडा अध्यक्षहरू चाहिँ गाउँपालिकाको र यहीँ दिने, सदस्यलाई दिने र तपाईँको माथिको यो प्रदेशलाई दिने। त्यो स्वीकार्य हामीहरूलाई हुने छैन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। अहिले पनि विवाद छ यो विषयमा। जित प्रकाश आलेजी यहीँ हुनुहुन्छ, म एकदम राम्ररी भन्दैछु यो कुरा, राम्ररी सुन्नु पर्यो। म किन भन्दैछु भने यो अत्यन्त गम्भीर विषय छ। नेपाली कङ्ग्रेसको विधानमा के छ भने क्षेत्रले ओडाहरू चुन्ने, ओडाका उम्मेदवारहरू, र जिल्लाले गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको निर्णय गर्ने, चुन्ने होइन निर्णय गर्ने भनेर भनेको छ। नेपाली कङ्ग्रेसको विधानलाई हामीहरूले स्वीकार्ने कि नस्वीकार्ने, कि सबै लगेर फेरि केन्द्रमा हामीहरूले थुपार्दै जाने हो? यो आजसम्म पनि यी कुराहरू निर्णय पठाउनु भनेको छ। कहाँ पठाउने हो निर्णय? जिल्लामा। तपाईँहरूले गाउँपालिकाको निर्णय यहीँ गर्नुपर्छ। जित प्रकाश आलेजीको अध्यक्षतामा संसदीय बोर्ड बन्छ, त्यो संसदीय बोर्डले निर्णय गर्ने हो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष कसलाई टिकट दिने भनेर। सिग्नेचर गरेर त्यो सिग्नेचर माथि त एक्सेप्ट हुँदैन निर्वाचन आयोगमा, त्यो निर्णयलाई प्रदेशले इन्डोर्स गर्ने, ओके गरिदिने हो। अनि मात्रै तपाईँ हामीहरूले सोचेको जस्तो विधानमा जे लेखेको छ त्यसलाई स्वीकार्य हुन्छ। होइन भने फेरि माथि लग्न थाल्यो भने हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, हामीहरूले जुन निर्णय गऱ्यौँ आवश्यकता र औचित्यताको आधारमा ओडादेखि पालिकाहरूको गर्ने भनेर त भन्यौँ, तर मलाई एक दुईवटा चिन्ता लागेको छ। त्यो चिन्ता कस्तो छ भने यसचोटि देशभरि 36 लाख भोटरहरू नयाँ भोटर आएका छन्। देशभरि पहिलाचोटि उनीहरू भोट दिँदैछन्। नेपाली कङ्ग्रेसका साथीहरू जब तपाईँहरू जानुहुन्छ भोट माग्न, कुनै ठाउँमा त तपाईँहरूले भन्नु पर्ला हँसिया हतौडामा भोट हाल भनेर, अरू ठाउँमा त नेपाली कङ्ग्रेसको रुख चिनामा भोट हाल भन्नुहुन्छ। त्यो व्यक्तिले भोलि प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा अनि फेरि तपाईँहरू जानुहुन्छ, अनि त्यो बेला भन्नुहुन्छ रुखको चिनामा भोट हाल भनेर। कसलाई भन्ने हुन्छ? फर्स्ट टाइम भोटरलाई भन्ने हुन्छ। उनले के सोध्छ भने यिनीहरू त कन्सिस्टेन्टै छैनन्, यिनीहरूको त सोचै ठिक छैन भनेर भनिदियो भने भोलि हामीहरूको त्यो तरल भोट, फर्स्ट टाइम भोटर्स जो नेपाली कङ्ग्रेसको रुख चिनामा भोट हाल्न गइरहेको थियो, त्यसलाई हामीहरूले राम्ररी सम्झाउन सकेनौँ भने अत्यन्त गाह्रो हुन्छ हामीहरूलाई पछिका दिनहरूमा। यी कुराहरूलाई नेपाली कङ्ग्रेस हामीहरूले अत्यन्त गम्भीर रूपमा लिएर अगाडि बढ्न सक्नुपर्छ, साथीहरूलाई सम्झाउन सक्नुपर्छ र जो नेपाली कङ्ग्रेसमा भोट दिइरहेका थिए जमानादेखि तिनीहरूलाई सम्झाउन जरुरी छ। र फर्स्ट टाइम भोटर त अत्यन्त महत्त्वपूर्ण हुन्छ। एकचोटि चिप्लिसकेपछि तिनीहरूलाई अप्ठ्यारो, हामीहरूले उनीहरूलाई अप्ठ्यारो हुन्छ। अहिले चितवनमा त्यही भइरहेको छ।
मेयरको टिकटमा हामीहरूले हतिया हटाउना भन्यौँ, अनि तपाईँको माथिको टिकट प्रतिनिधि सभाको टिकटमा हलोमा हाल भन्यौँ, अब हामी भन्दैछौँ रुखमा हाल भनेर भन्छौँ। अनि कसरी हाल्छ त्यो नयाँ भोटरहरूले, कसरी हाल्छ सोच्नुहोस्। यो अत्यन्त गम्भीर विषयहरू छ। तर त्यो जतिसुकै गम्भीरता भए पनि निर्णय गर्ने तपाईँहरूले हो। त्यसमा वाद विवाद अलिअलि आउला, संयन्त्रहरू बनाइसक्नु भएको होला, संयन्त्रले काम गरिराखेका होला, गठबन्धनका संयन्त्रहरूले काम गरिराखेका होला, तलमाथि हुन्छ। अब नेपाली कांग्रेसको केन्द्रीय समितिले जुन निर्णय गरेको छ त्यो निर्णयलाई लागू कसरी गर्न सकिन्छ त्यतातिरै हामीहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। यो कुरा तपाईँहरू जब गाउँ घर घर जानुहुन्छ, अहिलेसम्म जानुभएको छ जस्तो मलाई चाहिँ लागिरहेको छैन, यो मैले भनेको होइन, हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीले केन्द्रीय समितिमा भन्नुभएको कुरा म भन्दैछु तपाईँहरूलाई। तनहुँमा साथीहरू गाउँ गाउँ जाउँ, घर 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 जाउँ, काङ्ग्रेस जिताउँ भन्ने अभियानमा हामीहरू जुट्या छौँ, तर साथीहरू पुगिरहनु भएको छैन भनेर भन्नु। हामीहरू एकै ठाउँमा मात्रै भेला हुन्छौँ। अघि जित प्रकाशजीसित कुरा गर्दै थिएँ म, उहाँले भन्नुभयो गाह्रो छ दाइ, हामीहरूको सर्कुलरै यस्तो गाह्रो छ, पहिले जिल्लामा गर भन्छ, त्यसपछि प्रदेशमा गर भन्छ, क्षेत्रमा गर भन्छ, अनि गाउँ गाउँ जाऊ भन्छ, कसरी पुग्ने, कति कहिले पुग्ने, फेरि संयन्त्रको बैठकहरू छ भन्छ, संयन्त्र फेरि जिल्लामा मात्रै हुँदैन, तल पनि संयन्त्र बनाउनु पर्ने हुन्छ हामीले। त यो अत्यन्त समयको माने ऊ पनि चाप पनि छ हामीलाई, त्यो चापलाई पनि मध्यनजर गरिकन हामीहरूले अलिकति म्यानेज कसरी गर्न सकिन्छ त्यतातिर हेर्नुपर्ने हुन्छ। मेरो त एउटै आग्रह छ, तपाईँहरूले 85वटा वार्ड छ, 10वटा पालिका छ तपाईँहरूको, 85वटा वार्डमा तपाईँहरूले टोल समिति बनाइसक्नु भएको होला, पक्कै बनाइसक्नु भएको होला। आफ्नो टोल समितिलाई मात्रै तपाईँहरूले ठिक राखिदिनु भयो भने, घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा ठिक राखिदिनु भयो भने नेपाली काङ्ग्रेस जित्छ। जिल्लामा मात्रै भेला गरेर, क्षेत्रमा मात्रै भेला गरेर हामीहरूलाई जित्न गाह्रो हुन्छ। लड्नु कोसित छ? निरङ्कुशताको पराकाष्ठ भएको पार्टीसित लड्नु छ, कम्युनिस्ट पार्टी। त्यो पार्टीसित लड्नलाई हामीहरूलाई र हामीहरूको नेचर, हामीहरूको जुन सोचाइ, हामीहरूको जुन विचार छ, त्यो विचारले झगडा गरेर लड्न सक्दैनौँ। त्यसैले यो जुन अभियान छ घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान, त्यसलाई तपाईँहरूले एकदम भित्रैबाट यो हाम्रो कार्यक्रम हो भनिकन तपाईँहरू लागिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। त्यति गरिदिनु भयो भने मलाई विश्वास छ 85वटामा धेरैवटा वडा नेपाली कङ्ग्रेस, बहुमत वडा नेपाली कङ्ग्रेसले आरामले जित्छ भन्ने कुरामा म विश्वस्त छु। एक त चितवन तपाईँको त्यसै नेपाली कङ्ग्रेसको गढ हो, तर त्यो भन्दा भन्दै हामीहरूले गत निर्वाचनमा हामीहरूले धेरै गुमायौँ, तर गढ त हो, आफ्नो ठाउँ कुरा त ठिकै हो। तर हामीहरू अब अलिकति भिन्दै तरिकाले टोल समितिलाई एक्टिभेट गरिकन अगाडि बढाएर हामीहरू गयौँ भने पक्कै पनि हामीहरू हाम्रो जुन मन्जिल छ त्यो मन्जिलमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, हामीहरूले घोषणापत्र केन्द्रले त बनाउँदैछ, त्यो त देशभरिको लागि हुन्छ। तपाईँहरूले यहाँ पालिकाको 10वटा पालिकाको बेग्लै घोषणापत्र पनि बनाउनु पर्ने हुन्छ। सँगसँगै तपाईँहरूले वार्डको पनि बनाउनु पर्ने होला, सानोतिनो केही न केही। तर मेरो विनम्र आग्रह छ तपाईँहरू, हामी भ्यू टावर बनाउँदैनौँ भनेर तपाईहरुले प्रण गर्नुस्, लेख्नुस्, फजुल खर्च हामी गर्दैनौँ भनेर भन्नुस् र भ्यू टावर बनाउने पैसा स्वास्थ्य चौकी र शिक्षा माने विद्यालयको अवस्था कस्तो दयनीय छ तपाईहरुलाई थाहा छ, मभन्दा धेरै तपाईहरु जानकार हुनुहुन्छ। स्वास्थ्य चौकी र विद्यालयमा खर्च गर्नुभयो भने त्यसले धेरै लामो समयसम्म हामीहरूलाई फाइदा दिन्छ। दोस्रो कुरा, संविधानतः त हामीहरूले महिलाहरूलाई 33% सिट राखिदिएको छ, तर कुनै पनि जिल्लामा 33% महिलालाई आरक्षण दिएको छैन। त्यो हामी पुरा गर्छौँ भनेर प्रण गर्नुहोस्, उसमा लेखौँ। तेस्रो कुरा, अपाङ्गता भएका व्यक्तिहरू देशका नागरिक त हुन्, हामीहरूले हेला गरिरहेका छौँ। अपाङ्ग मैत्री संस्थाहरू हामीहरू बनाउन सुरु गर्छौँ भनेर तपाईँहरूले भन्नुहोस्। भोलिका दिनमा पनि तपाईँहरूले बनाउनुहुन्छ, तपाईँहरू नै वडा अध्यक्ष बन्नुहुन्छ, तपाईँहरू नै गाउँपालिकाको उपाध्यक्ष र अध्यक्ष बन्नुहुन्छ, तपाईँहरू नै भोलि मेयर र उपमेयर बन्नुहुन्छ, कोही बाहिरबाट आउँदैन। तर तपाईँहरूले भन्नु पर्यो, हामी अपाङ्ग जति गर्छौँ सबै अपाङ्ग मैत्री सडकदेखि लिएर पेटीदेखि लिएर तपाईँको संस्थाहरू जे बनाउँछौँ अपाङ्ग मैत्री बनाउँछौँ भनेर भन्नुभयो, गर्नुभयो भने यो कुराहरूले मानिसको मन छुन्छ। यी कुराहरूलाई तपाईँहरूले पक्कै पनि आफ्नो घोषणापत्र बनाउँदाखेरि ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा आज 20 गते भइसक्यो, अब 10 दिनपछि तपाईँको नयाँ वर्ष सुरु हुन्छ। तपाईँहरू सबैलाई